बोधि अङ्ग भनेको, बोधि अङ्गलाई बोध्यङ्ग भनेको, बोधि भनेको मोक्ष हो, निर्वाण हो, अङ्ग भनेको चाहिँ त्यहाँ पुर्याइदिने बिउ हो, हेतु हो। त्यसकारण बोधि अङ्ग, बोध अङ्ग अनि मोक्ष प्राप्त गर्ने हेतु चाहिँ सातवटा राखेको छ। त्यसकारण सप्त बोध्यङ्ग भनेको है, बुद्ध प्राप्त, बुद्ध धर्म के अरे बुद्ध हुनुको लागि अनि सातवटा अङ्गहरू हेतु प्रत्यय मिलाइदिएको छ। धेरै कुराहरू छ, अब आर्य अष्टाङ्गिक मार्गहरू के के भनेको त्यो सबै यसै अन्तर्गत पर्न सक्छ है, यसै अन्तर्गत पर्छन्, यो अलग के पनि होइन। त्यसकारण अब यहाँ भन्न खोजेको के भन्दाखेरि सातवटा बोध्यङ्गहरू छ, बोधि अङ्गहरू छ। त्यो अङ्गहरू के के हो? पहिलो अङ्ग चाहिँ डेन्पा हो भनेको स्मृति हो। चार आर्य सत्य के हो, चार आर्य सत्य के हो भनेर चाहिँ सधैँ भावना गर्ने, त्यसलाई बारम्बार सम्झिनेलाई अनि स्मृति भनिन्छ। पहिलो बोधि अङ्ग, पहिला दर्शन मार्गमा, दर्शन मार्ग पाउँदाखेरि उसको मन कस्तो हुन्छ भन्दाखेरि उसले जतिखेर पनि चार आर्य सत्यको बारेमा बुझिरहेको हुन्छ, स्मृति गरिरहेको हुन्छ पहिलो। दोस्रो छेरब नाम्जे भनेको प्रज्ञा, शून्यता के हो भने शून्यता प्रत्यक्ष उसले बुझिरहेको हुन्छ दोस्रो। तेस्रो चोन्डु, चोन्डु भनेको चाहिँ वीर्य, वीर्य भनेको चाहिँ धर्ममा अति उत्साह हुन्छ उसलाई तेस्रो। चौथोमा चाहिँ गा भनेको चाहिँ धर्म गर्नलाई एकदम आनन्दित हुन्छ, धर्म गर्नलाई एकदम ऊ हर्षित हुन्छ है, हर्षित हुन्छ चौथो। पाँचौँमा सिन्ज्याङ भनेको चाहिँ उसले ध्यानहरू गर्दाखेरि उसको शरीर र मन धर्म गर्न योग्य हुन्छ, आनन्दित हुन्छ शरीर, शरीर र मन दुवै आनन्दित, त्यसलाई प्रसब्धि भनिन्छ। शरीरको प्रसब्धि, मनको प्रसब्धि, त्यो ध्यान गरेर पाउने हुन्छ। त्यो पायो भने शरीरमा जति दुखै एकदम थाके पनि यदि ध्यान गरेर आफूले प्रसब्धि पाएको छ भने, समथा गरेर प्रसब्धि पाएको छ भने जतिसुकै हिँडे पनि, जतिसुकै गाह्रो भए पनि, शरीरमा जतिसुकै पीडा भए पनि शरीरमा त्यति पीडाको अनुभव हुँदैन। पीडा भए पनि के हुन्छ, शरीर चाहिँ आनन्दित नै हुन्छ, मन चाहिँ आनन्दित नै हुन्छ। शरीर थाके पनि उसलाई त्यो थाकेकोले उसलाई असर गर्न सक्दैन, त्यो प्रसब्धि हो है। पाँचौँ अङ्ग चाहिँ प्रसब्धि भयो। अनि छैटौँ चाहिँ अङ्ग समाधि हो, ध्यान पाएको अवस्था हुनुपर्छ। सातौँमा चाहिँ तान्य भनेको चाहिँ मन चञ्चल हुँदैन। तान्य भनेको चाहिँ तटस्थ भनेको मन चञ्चल नभएको हुन्छ है, मन चञ्चल नभएको हुन्छ, मन चञ्चल नभएको हुन्छ। यो सातवटा चाहिँ के त न्याङ्गेन देथो भनेको चाहिँ मोक्ष प्राप्त गर्ने, अर्थात् न्याङ्गेन देथो। यो सातवटा त्यो हेतुहरू चाहिँ के हो त मोक्ष प्राप्त गर्ने हेतुहरू हुन्। यो चाहिँ के हुन्छ त दर्शन मार्गमा हुन्छ। त्यसकारण दर्शन मार्गमा यो सातवटा हेतुहरू, यो सातवटा कुराहरू हुने भएको हुनाले यदि हामीले दर्शन मार्ग अर्थात् हामीले यदि मोक्ष प्राप्त गर्न चाहन्छौँ भने हामीले त्यो सातवटा कुरा चाहिँ अहिलेदेखि नै प्राप्त गर्न सक्नुपर्छ। थोपगिपी गेछो सात, गेछो हिन्स। त्यसकारण मोक्ष प्राप्त गर्नलाई यो सातवटा कुरा अति महत्त्वपूर्ण भएको हुनाले हामीले पनि बोधि अङ्ग सातवटालाई सधैँ अभ्यास गर्नुपर्छ है। त्यसकारण शील समाधि प्रज्ञामा राम्रोसित अभ्यास गर्न चाहन्छौँ भने हामीले यो सातवटा कुरालाई सधैँ समेट्नुपर्छ। के हो त? पहिला चार आर्य सत्यलाई बुझ्ने स्मृति, अनि शून्यता के हो भनेर बुझ्न सक्ने प्रज्ञा, अनि मेहनत गर्नु पर्यो तेस्रो। चौथोमा चाहिँ धर्ममा अति नै हर्षित भएर लाग्ने, आनन्दित भएर लाग्ने मन चौथो। पाँचौँमा चाहिँ अनि ध्यान गरेर प्रशस्ति पाउने पनि रहेछ, पाँचौँमा चाहिँ ध्यान हुने पनि रहेछ, समाधि पाउने पनि रहेछ। छैटौँमा चाहिँ अनि तटस्थ, मन चञ्चल नगराएर तटस्थ, अनि मन एकदमै चञ्चल पनि नहुने, मन एकदम भित्र गुम्सिने पनि नहुने, मन स्थिर हुने, त्यो तान्यो भनेको। अब यो सबै ध्यानको तटस्थ, सबै यो ध्यानको गुणहरू आएको छ। त्यसकारण छोटकरीमा भन्यो भने के हुन्छ, स्मृति, प्रज्ञा, उत्साह, धर्म गर्नलाई हर्षित हुने, अनि ध्यान। यो प्रशब्दी भनौँ, समाधि भनौँ, तटस्थ, यो सबै ध्यानको हो, ध्यानको कुराहरू हो। त्यसकारण ध्यान अति नै आवश्यक रहेछ है। त्यसकारण ध्यान गर्नु अति नै आवश्यक छ। त्यसकारण यो सातवटा चाहिँ यो बोधि अङ्गहरू छन्, यो सातवटाले चाहिँ हामीले अहिले अभ्यास गर्न सक्यो भने मोक्ष प्राप्त गर्ने बेला त्यही मन हुँदो रहेछ। त्यसकारण अहिलेदेखि नै त्यसलाई प्र्याक्टिस गर्न सक्यो भने त्यसलाई बढाउँदा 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 मोक्ष प्राप्त गर्ने बेला त्यही मन नै अनि ठुलो भएर आउने रहेछ, त्यही मन नै अनि विकराल रूप लिएर आउने रहेछ, त्यही मन नै हाम्रो मोक्ष प्राप्त गर्ने बेला हुने रहेछ। त्यसकारण अहिलेदेखि नै त्यो अभ्यास गर्नुपर्छ भनेर बताइएको छ। यो सबै शील समाधि प्रज्ञामा नै आउँछ है। अनि यो के भन्छ भने सिन्ज्याङ भने प्रशब्दी, ध्यान, तटस्थ, यो सबै ध्यानको गुणहरू हो। अनि छोएरब चाहिँ भनेको चाहिँ प्रज्ञालाई बुझिन्छ। अनि यो चोन्डु भने मेहनत र हर्षित हुने, अनि स्मृतिहरू चाहिँ यो शीलमा जान सक्छ, शीलमै आउन सक्छ। अनि यो मेहनत त सबैमा लागु हुन्छ। जे होस् शील समाधि प्रज्ञाकै कुराहरू हुन्, यी कुराहरू चाहिँ हामीले अभ्यास गर्नुपर्छ। त्यसकारण छोटकरीमा के भन्न चाहन्छु भने हामीले चार आर्य सत्यलाई राम्रोसित बुझ्नुपर्छ। चार आर्य सत्यलाई राम्रोसित बुझेर अनि संसारमा तर्नलाई लाग्नुपर्छ। चार आर्य सत्यमा चाहिँ पहिला संसारको दुःख देखाइएको छ, दुःख देखिन्छ, दुःखको कारण के रहेछ भने बुझिन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ भने सकिन्छ। चौथोमा चाहिँ त्यसको उपाय पनि छ भन्ने लाग्छ नि त। हो, यो कुरा राम्रोसित बुझ्नुपर्छ। यो कुरा राम्रोसित बुझ्यो भने अनि संसारमा मुक्त हुनलाई केही गाह्रो छैन भनेर चाहिँ आचार्य नागार्जुनले आफ्नो साथी राजालाई बताउँदै हुनुहुन्छ।